हेलो, नमस्कार छ सबैजनालाई। अनि अहिले चाहिँ म चाहिँ स्कुलमा छु है। अनि ब्रेक टाइम भएको छ। अनि अहिले चाहिँ मलाई चाहिँ एकदमै रुवा खोकी लागेको छ, त्यही भएर मेरो स्वर पनि बिग्रिरहेछ। अनि आज चाहिँ म्यामहरूले ब्रेक टाइममा चाहिँ निबुवा साँधेर खाने थाल्नु भएको रहेछ। म चाहिँ खाँदिनँ, म हेर्छु, हजुरहरूलाई पनि देखाउँछु है। ल हेर्नुहोस्, यता चाहिँ हाम्रो म्यामले निबुवा तासिराख्नु भएको छ।
त्यहीँनिर हेर्नुहोस्।
हेर्नुहोस् त कस्तो राम्रो है, फकफकी परा छिप्पेर होला है। आहा, कस्तो राम्रो
त्यही होला, कुहिन पनि लाएर होला।
कुहिन लाइस्या हो। अनि यसरी निबुवा छोडाउँदै हुनुहुन्छ नुन खोर्सानी।
हामी चाहिँ खानको लागि बेग्लो प्रतीक्षामा छौँ।
हेर्नु यहाँ निबुवा। अनि खानालाई चाहिँ यतातिर हुनुहुन्छ यी म्यामहरू।
हेर्नुहोस् दर्शकवृन्द,
हेर्नुहोस् दर्शकवृन्दहरू, यसरी खानाको लागि मुख रसाई रसाई रसिलो पारेर बस्नुहुँदैछ यता म्यामहरू।
एकदम कालो लाग्यो क्या बोक्रा त हेर्नु, बोक्रा कालो पानी ल्याउनु अनि यस्तै फोहोर खानुहुन्छ के भन्नु।
म चाहिँ खाँदिनँ होला, मेरो चाहिँ यहाँ रुगाखोकी लागेर मर्नु भएको छु, म चाहिँ खाँदिनँ। मलाई यो हेरेरै रमाइलो लागिरहेछ। टाइम भइरहेको छ होइन म्याम? यता हेर्नु न म्याम।
ए हो त, ब्रेक भइरहेछ।
अनि
हामी चाहिँ यो निबुवा खाने बेग्लो प्रतीक्षामा बसिरहेका छौँ।
हो, अनि हजुरलाई धेरै मनपर्छ यस्तो निबुवा साँधेको अमिलो?
हो नि, मनपर्छ। तपाईँलाई मन पर्दैन?
मलाई चाहिँ खासै मन पर्दैन, अलिअलि भयो भने खान्थेँ होला है।
अहिले क्यामेरा अफ गर्ने बित्तिकै खाने मात्र हो, अहिले मन नपर्ने।
म खाना चाहिँ खान्थेँ होला अलिअलि है, तर स्वास्थ्यले अलि साथ दिएन मलाई, अनि त्यही भएर म खाँदिनँ।
स्वास्थ्यले साथ दिएन।
यस्तो निबुवा खाँदाखेरि फेरि कक्रकै भयो भने के हो? हेर्दा त पुरै रसिलो छ जस्तो छ है।
पातलो हुन्छ हो।
हजुर, बोक्रा पातलो
रसिलो न रसिलो, बोक्रा नि कस्तो पातलो है,
तपाईँहरूलाई मुखबाट पानी आउनु लागेको छ कि छैन?
मुखबाट त पानी आइहाल्छ नि।
ल पानी होइन, भक्का भक्की निकालेर खाइहाल्नु भयो।
दही सही हालेर साँधेर खाँदा मिठो हुन्थ्यो नि।
है दही है, क्या
कसको खोज्न जानु दही?
ए यत्तिकै साँच्दै हुन्छ नि, के के गरी यत्तिकै साँध्ने गरेछ, खोर्सानी झान्ने
दही अनि त्यसको छोप, कि बदमको छोप कि तिलको छोप हालेर।
भैँसी पाल्नलाई चाहिँ नसक्ने अनि
यत्तिकै क्या म्याम, यत्तिकै नुन हाल्ने, चिनी हाल्ने, अनि तेल पनि झानेर हाल्दा अनि त्यसरी नै खाएको थियो पोहोरपल्ट।
होइन, त्यसरी खाएको थियो। तर यसमा चाहिँ होइन, कि बदमको कि तिलको छोप अनि त्यसपछिबाट दही हालेर खाए कस्तो मिठो हुन्थ्यो होला।
दही
दही छोपहरू हालेर
तेल झान्ने
दही छोप हाल्नलाई भैँसी पाल्न सकिएन भन्नुहुन्छ यता चाहिँ म्यामले चाहिँ। घाँस खान अल्छी लागेर जागिर खाएको, त्यही भएर।
ल म एकदिन दही लिएर आउँछु। जहिले भयो भोलि त होइन,
आहा,
परीक्षाको बेला
परीक्षाको बेलामा।
आहा
लु आउनु त,
सबै तासेर राख्नु न त्यहाँ।
क्यामेरा तेर्साइहाल्यो हाम्पालो।
अनि एकजनाले छोप पनि लिएर आऊ।
अब सिद्धि नै भयो त हो खाएर, कोही तासा तासै कोही खाएको खाए।
केही
ल है अघि सर्नु खाने जति, ल है सिद्धिन्छ है अहिले, सिधेपछि के खानु
धैलो क्या हेर्नु, नुन कसैले एक नचाख्ने।
के हुन्छ।
ए भाइ
ए भाइ,
भाइ पनि खानालाई ऊ रेडी हुँदैछ।
दुध फाल्छ क्या त्यसले,
आमै भाइ, अमिलो खाएर मुख नबिगारेको भाइले त ऊ।
अर्को प्लेट ल्याइदिनुहोस् त। हो त्यसलाई अनि अब मजाले खान्छ नि, कसैले कराउनु पनि पर्दैन।
कराउँदैन।
है
आमा छोरालाई नै हाले भयो
उसलाई अघि पिरो नखाने भनिरहेछ।
आमा छोरालाई नि।
आहा
मलाई नखान्छ।
खोइ त ध्रुव के रे उ
हेर्दै फेरि
राम सरलाई बोलाउनु है उहाँ।
ल अरे त खान नपाएको।
रामचन्द्र।
हजुर सरहरूलाई बोलाउ त जाउँ छोरा।
ल है सरहरूलाई नि सोध्नु खानुहुन्छ भनेदेखि।
तेल पनि झानेर हालेर
राम सर खाना आउनुहोस् रे भनेर भन त।
है हो, तेल झन्नुपर्छ नि।
सर निब्बा खाना आउनुहोस् रे मण्डल सर, राम सर भन त।
बस्नै अप्ठ्यारो।
तल बस्नु,
अहिले तपाईँहरू ओहो हो हो,
त्यो निकालेर तल बस्नु, त्यसमा बस्दा अप्ठ्यारो भयो नि।
त्यसलाई दुईजना
हात यस्तो फोहोर छ, के हो भन्छ,
तपाईँले सल्लाह गरेर लिएर आउनु पर्ने के, त्यसै गरी खानुपर्ने दुईजनाले। यतातिर भगटी पाइँदैन है, भगटी पो कस्तो मिठो हुन्छ,
दामी हुन्छ।
त गुलियो गुलियो हुन्छ नि है,
गुलियो हुन्छ, गुलियो
गुलियो गुलियो होइन, गुलियै हुन्छ भगत,
गुलियो हुन्छ।
हुन्छ, खुर्सानीमा नि मिठो हुन्छ, साँधेर नि झन् मिठो हुन्छ।
दामी हुन्छ।
प्लेट उचाल्नु
त्यस्तो तल झार्न क्या म्याम, अप्ठ्यारो भयो तपाईँलाई।
जुनार साँधेर खाउँ भने जुनार हुँदैन यता, के गर्नु।
जुन सुन्तला।
जुनार पनि जुनार सुन्तला नि यसरी साँधेर खानु पाए कस्तो मिठो हुन्थ्यो होला है।
मुख बाई बाई पो खाएका छन् त।
ल है, हाम्रो दाइ पनि आउनुभयो।
तपाईँले आँटे हो दाजु?
दाइ नि खानु है।
के अरे मण्डल सर खोइ त नखाने रे
खाएका त खाइदिन्थ्यो एउटा केस्रो।
मण्डल सर।
ए
यी हुनुहुन्छ, नखानुहुन्छ के अरे। राम सर चाहिँ खानुहुन्थ्यो कि?
कसै घर भगटे छैन।
यता भगरेन
मिठो हुने है।
तपाईँ राखिदिनु त मेरोमा
यसले खाइदियो म छक्क।
रुगा लागेछ आमा?
छक्क परिसक्यो।
म त अब भोलि च्वाट्टै हुन्छ मलाई।
केही बुझिनँ क्या नेट चलेन।
रुगा लागेको बेला खानु हुँदैन भन्नुहुन्थ्यो हाम्रो आमाहरूले त।
खाइदिइहाल्नु त बजाइदिइहाल्नु त भोलि ए त्यसो गर
नाइ म त नखाने, अहिले घाँटी झन् दुखिरहेको छ, अहिले ख्यास ख्यास हो भने मरिन्छ।
मरिँदैन
मर्नदेखि नडराउनु न है।
निबुवा खाएको न्यु भन्नुपर्छ अनि त्यहाँबाट।
बेग्लै खाइदिएछु भन्नु पऱ्यो विद्यालय नि के हो।
अँ क्या
एक दिन विद्यालय बन्द होला फेरि अर्को आपत।
छ्या नभन्नु न,
वैकल्पिकले चान्स पाउँछ
एक वर्षमा हेत्तेरिका त्यस्तो चाहिँ नि।
डर क्या।
बाबुले नि खायो मजाले।
ए बाबु त बिग फ्यान हो अमिलोको।
कस्तो अमिलो खाँदो रहेछ है यो बाबुले। ए अमिलो लभर। अनि घरमै त्यत्रो बोट छ भनेपछि त अनि एक थाल काटेर दिनु क्या।
कसले खान्छ त घरमा? मलाई चाहिँ वास्ता हुनु पर्दैन यसको।
यहाँ त सबैजना भए भएर।
घरमा मिठो हुँदैन त्यो।
घरमा ऊ जिउ सिरिङ्ग गर्छ, ऊ जिउ सिरिङ्ग मान्छेको यहाँ सिद्धिसक्यो।
सिद्धिसक्यो।
होइन, पठाएकै यसै लाने।
ए ल
ए ल ल हुन्छ हुन्छ, केही फरक पर्दैन।
उयो पनि अलिकति हालिदिनु।
नुन
आमामामा, सानो मान्छे त
जुठो हाले है, आधी हाल्नु। राम सर यसमा चिनी थपेर
ल सबै बाँडी चुडी खाऊ है।
चोपिसक्यो हौ कान्छो।
कहाँ त्यो
राम सर,
उसलाई छुट्टै दिएको छ, उसलाई
होइन, ए मलाई त्यही भएर छुट्टै दिएको
ए राम सर यसमा चिनी हालेर लानु, उयो बाकसमा छ ल।
छुट्टै दिएको।
यति भए पुग्छ।
तपाईँ नि खाने हो?
सबैजना बाँडी चुडी।
राम सर चिनी हालेर लानु ल।
हत्तेरिका 5 दाना जति ल्याउनु पर्ने रहेछ है।
मैले अघि बनाएन हेर्नु खाना आम्मा गर्नुभयो भनेर।
हो चिनी।
कस्तो भयो दाइ अमिलो खाएर? एकदम मिठो। ल दाइलाई त कता मजा भयो अरे।
अहिले जुनार सुन्तला यो हालेर मजाले
अनि
त्यस्तो खाने भनेर त म टन्नै लिएर आउँथेँ नि।
साँधेर खानुपर्ने कि एक दिन खाऊँ न है।
हजुर के चारवटा मात्र
एक एक कचर प्लेट किन लिएर आउने नि? तल त्यो खाल्टोमा जति नि छ 100 रुपियाँ त्यो पनि सकिन्छ।
कतैबाट मगाएर है, कतै
जाउँ 200 रुपियाँको भयो भने 10वटा
तासेर यस्तै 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 टुक्रा पारेर टिक्रा पारेर भुसा हालिदिएपछि त्यहाँ
लगभग लगभग तुर्न थालिसक्नुभयो म्यामहरूले, तुर्न थालिसक्नुभयो। ल लास्ट बाइट।
100 रुपियाँ
त्यसैले मात्र खान्छ नि त जसले नि।
आउँदैन के
अनि खै भाइले बोलाएको नि है
कसलाई?
भाइ बोलाएको, तपाईँले बोलाएको कतिजना
मण्डल सर।
ल अब चाहिँ खाएर सकिसक्यो, अब ब्रेक टाइम नि
अब यो खाजाको हिसाब
खाजाको हिसाब गरौँ न।
सकिन थालिसक्यो है।
खाजा जाउँ क्या, भोलि भए पनि पर्छ, भोलि भए पनि पर्छ
ल अब म्यामहरू यो सफा गर्नुहुन्छ, अनि अब हामी पनि ब्रेक टाइम सकिसक्यो, अब हामी क्लासतिर जानुपर्ने हुन्छ।
यो टिप्नु तपाईँ झारे होइन?
ल बाई बाई भन्नु नि सबैजनाले,
बाई बाई खाएर यहाँ
बाई भन्नु नि म्याम,
बाई बाई।
Bye bye.
By.
माथितिर त एउटा गेडोको 10 रुपियाँ अरे है माथि।